यसरी बी ब्लकमा कुर्सी केही अलपत्र अवस्थामा छ। नट बोल्ट सकिएका कारणले यहाँ कुर्सी जडानको प्रक्रिया अघि बढेका छैनन् भने रेलिङका कामहरू अहिले राति अवस्थामा पनि भइरहेका छन्। यी देखिएका कामदारहरू अहिले रेलिङ सरसफाइ र रेलिङका काम गर्न लागिरहनु भएका छ भने निकै सुन्दर देखिएको यो टियु मैदानका कुर्सीहरू राति पनि निकै टल्केका छन् भने हामीले पनि अब एनपिएल सिजन 2 चाहिँ यही समयसँग यही समय अवधिमै बसेर हेरिन्छ, जुनमा चाहिँ अहिले टियु मैदान यस्तो देखिन्छ। 7 बजेको समयको अपडेट लिएर अहिले आइसकेको छु दर्शक महानुभावको सामु भने आज केही खालका कामहरू चाहिँ देखिरहेका छैनन् र जुन पाइलिङ क्यापका कामहरू छ, बाटो निर्माणको कामहरू छ, त्यो चाहिँ भोलिदेखि हुने जानकारी गराउँदैछु। नमस्कार साथीहरू, 7 बजेको अपडेट लिएर आइसकेको छु टियु मैदानमा। यसरी बत्ती बालेसँगै रङ्गीचङ्गी देखिएका यी ब्लकहरूले अहिले निकै महानुभाव दर्शकहरूको साथै राष्ट्र अन्तर्राष्ट्रियमा पनि नाम कमाउन थालिसकेको छ। यसको चर्चा धेरै ठाउँमा चाहिँ गुन्जिन थालिसकेका छन् भने मिडियादेखि लिएर ठुला ठुला नेता ज्यूहरूले पनि यो क्रिकेट रङ्गशालाको चाहिँ प्रशंसा गर्न थालिसक्नुभएका छन् भने अब यसको कामहरू सकिने सकिने अन्तिम अन्तिम चरणतिर छ। यतातिर चाहिँ जुन हाम्रो यताको पाइलिङको साइडमा माटो भर्ने काम सकिसकेको छ भने राति अवस्थामा चाहिँ अहिले रेलिङ लगायत अन्य कामहरू मात्र भइरहेका छन् भने अहिले सम्पूर्ण यो टियु मैदान सुनसान अवस्थामा देखिन थालिसकेको छ। यो दृश्य तपाईहरुलाई अहिले मैले देखाउन चाहे। अहिले एफ ब्लकदेखि हाम्रो सी ब्लकसम्म चाहिँ कम्प्लिटली कुर्सी जडान भइसकेको छ र अहिले जुन बी ब्लकमा कुर्सी जडान गर्ने क्रममा नट बोल्ट स्क्रुहरू केही चाहिँ अभाव भएका कारणले यसमा कुर्सी जडानको प्रक्रिया अघि बढेको छैन भने यो आए सँगसँगै अब बी र एमा पनि केही दिनमा चाहिँ कुर्सी जडानको काम सकिनेवाला छ। अहिले बाटोको अवस्था यस्तो छ भने अब केही दिनमा चाहिँ यो बाटोमा एक खालको ग्राभेलका कामहरू पनि हामीले देख्न पाउनेछौँ भने यो जुन साइडमा एफ ब्लकभन्दा पछाडिको साइडमा चाहिँ पाइलिङ क्यापमा माटो फिलिङको कामहरू सकिसक्न लागिसकेका छन्। अहिले बीसम्म चाहिँ यसरी माटो स्लोप राखेर चाहिँ पाइलिङ क्यापमा कामहरू भएको हामीले देख्न पाइरहेका छौँ। अहिले रातिको अवस्थामा आउँदाखेरि चाहिँ सुनसान दृश्य बाहेक अरू केही देखिँदैन। एउटा यतापट्टि काम भनेको जुन रेलिङको काम छ त्यो रेलिङको कामहरू चाहिँ केही भइरहेका छन् भने अहिले अन्य कुनै पनि कामहरू हामीले देख्न पाएका छैनौँ। र यतापट्टि इस्ट जोनमा पनि यसरी चाहिँ सुनसान अवस्थामा कोही पनि कामदार कर्मचारीहरू अहिले यहाँनिर देख्न पाएका छैनौँ भने अब यो केही दिनमा योभन्दा पनि काम सकिँदै गएको अवस्थामा टियु क्रिकेट मैदान सुनसान हुनेछ, साथीहरूलाई जानकारी गराए।
पुरै बार दिने हो त्यो। यो त।
अनि राति अवस्थामा देखिएका यी टपमोस्ट पोल र हाइमास्ट पोल चाहिँ यसरी लडिरहेका छन्। अनि यो बाटो चाहिँ अब बन्द हुनेवाला छ, जुन यो बाटोलाई पर्मानेन्ट बाटो बनाउने भएकाले अब यहाँका जति पनि आवत जावतलाई चाहिँ ठप्प पारिनेवाला छ भने बार बाँध्ने काम पनि बिस्तारै सुरु हुँदैछ। जस्ताको बार बाँध्ने काम त्यो चाहिँ यो अलिकति माथि यो जुन रुखहरू देखिएको भाग छ त्यसबाट चाहिँ बार बाँध्ने कामहरू सुरु हुन थालिसकेको छ। अहिले रातिको समयमा देखिएको यो दृश्य, यो हाइमास्ट पोलको दृश्य, हाइमास्ट पोल यसरी अवस्थित छ। चाँडै जडान होस् यसको र चाँडै जडान भए लगत्तै हामीले चाहिँ फ्लड लाइटमा पनि एनपिएलको गेम हेर्न पाउने अवसर पाउँछौँ।
भने यो चाहिँ पर्मानेन्ट बाटो हुनेछ। अहिले बाटोमा केही खालको कामहरू चाहिँ देख्न पाइरहेका छैनौँ र निकट भविष्यमा अब चाँडै नै यसमा ग्राभेल लगायतका अन्य कामहरू हुन्छ भने फेन्स जुन यो जस्ता बार्नको लागि जस्ता बारिनेवाला छ त्यसमा चाहिँ यसरी यो बाटोको साइडैबाट जस्ता बार्ने काम हुन्छ र यसरी खाल्डो पनि खनिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सम्पूर्ण खाल्डो खनिसकेको छ र जस्ता बार्ने काम चाहिँ अब केही दिनमा सुरु हुन्छ भन्ने कुरा पनि आइसकेका छन्।